यहाँ दिइएका वाक्यहरू हेरौँ त। भाइले दिदीलाई माया गर्यो, नेता सहरबाट गाउँमा आउन थालेका छन्, आमा चक्कुले तरकारी काट्दै हुनुहुन्छ। यी वाक्यहरूमा रहेका यी रङ्गीन शब्दहरू क्रियासँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्। यो भाइले गर्यो, दिदीलाई गर्यो, माया गर्यो। त्यस्तै नेता आउन थालेका छन्, सहरबाट आउन थालेका छन्, गाउँमा पनि आउन थालेका छन्। आमा काट्दै हुनुहुन्छ, चक्कुले काट्दै हुनुहुन्छ, तरकारी काट्दै हुनुहुन्छ। र हेर्नुहोस् त, यी सबै रङ्गीन शब्दहरू जुन छन्, यी शब्दहरू क्रियापदसँग सम्बन्धित छन्। यसरी वाक्यमा प्रयोग भएका नाम वा सर्वनामको क्रियासँगको सम्बन्धलाई कारक भनिँदो रहेछ। सरल भाषामा भन्नुपर्दा वाक्यमा काम गर्ने व्यक्ति, कामको असर पर्ने वस्तु र काम पुरा गर्न मद्दत गर्ने साधन बीचको सम्बन्ध नै कारक हो। अथवा कसले काम गर्छ, असर केमा पर्छ अनि के मार्फत काम गरिएको छ, यस्ता कुरा बुझाउने सम्बन्धलाई कारक भनिँदो रहेछ। अझ सरल रूपमा बुझ्दाखेरि हामीले कारक हुनका लागि क्रियासँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्नुपर्छ र नाम र सर्वनाम बाहेक अरू कारक हुन सक्दैन। अब हामीले कारकलाई बुझ्यौँ भने त ल अब अगाडि बढौँ। नमस्कार, म नवराज पौडेल। आज म कारक र विभक्तिको परिचय, प्रकार र कारक र विभक्तिका परीक्षा केन्द्रित अभ्यासहरू लिएर यहाँ उपस्थित भएको छु। कारकलाई बुझ्नका लागि सबैभन्दा पहिले हामीले विभक्तिलाई बुझ्नुपर्ने हुन्छ। विभक्तिका बारेमा हामीले पक्कै जानेका छौँ। विभक्ति 7 प्रकारका हुन्छन्। प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी। यी 7 प्रकारका विभक्ति र यिनीहरूका आफ्ना चिन्ह छन्। ले द्वाराबाट प्रथमा, लाई द्वितीय, ले द्वाराबाट तृतीय, लाई का लागि का निम्ति चतुर्थी, बाटदेखि पञ्चमी, षष्ठी को काकी रोरारी नोनानी अनि सप्तमी मा माथि। यहाँ यिनीहरूको उदाहरण पनि दिइएको छ। रामले पढ्यो, उसले भाइलाई बोलायो, म कलमले लेख्छु, भाइका लागि मिठाई ल्याऊ, रुखबाट फल खस्यो, मेरो घर सानो छ, चरो रुखमा छ। यसरी पहिले हामीले विभक्ति चिन्हलाई बुझ्नुपर्ने हुन्छ है। 7 प्रकारका विभक्ति चिन्हहरू अनि यी विभक्ति चिन्हहरू चाहिँ दोहोरिएका छन्। ले द्वाराबाट प्रथमा तृतीय, लाई द्वितीय र चतुर्थी, अनि पञ्चमी बाटोदेखि कोकाकी नुनानी षष्ठी अनि सप्तमीमा मा माथि। अझ यहाँ माथिलाई त विभक्ति मान्न पनि छोडिएको छ आजभोलि। विभक्तिलाई बुझेपछि अब हामी कारकतर्फ लागौँ। फेरि कारकका प्रकारका बारेमा कुरा गर्दा कारकहरू 6 प्रकारका छन् भाइ बहिनी। कर्ता कारक भनेको काम गर्ने व्यक्ति अथवा वस्तु हो, जसले काम गर्छ त्यो कर्ता कारक। यसले को वा कसले भन्ने प्रश्नको उत्तर दिन्छ। यसमा लाग्ने विभक्ति प्रथमा विभक्ति ले बाट द्वारा। रामले चिठी लेख्यो, कसले लेख्यो भन्दा रामले लेख्यो। यी कसले को उत्तर दियो अथवा जसले वाक्यमा आएर काम गर्छ त्यसलाई हामीले कर्ता भनेर बुझ्नुपर्ने हुन्छ। कर्ता मतलब काम गर्ने। कर्मकारकको कुरा गर्नुपर्दा कर्ताले गरेको कामको फल वा असर पर्ने वस्तु वा व्यक्ति कर्मकारक हो। जेमा कामको असर पर्छ त्यो कर्मकारक हुन्छ। यसले के वा कसलाई भन्ने प्रश्नको उत्तर दिन्छ। यसमा लाग्ने विभक्ति चिन्ह द्वितीय लाई। म भात खान्छु अथवा शून्य विभक्ति पनि लाग्छ है। लाई अथवा शून्य विभक्ति भनेको विभक्ति नलाग्न पनि सक्छ। म भात खान्छु, यहाँ विभक्ति लागेको छैन, तर म तिमीलाई पिट्छु भन्दा तिमीमा लाई विभक्ति लाग्यो। यदि लाग्यो भने द्वितीय विभक्ति लाग्छ, लागेन भने विभक्ति लाग्दैन। त्यस्तो अवस्थामा कर्मकारक हुन्छ। कर्मकारकलाई बुझाउने चाहिँ कामको असर अथवा काम जुन हुन्छ त्यो चाहिँ कर्मकारक हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। करणकारकको कुरा गर्नुपर्दा काम पुरा गर्नका लागि प्रयोग गरिने साधन वा माध्यम, यसलाई राम्ररी बुझौँ। साधन वा माध्यम बुझाउने शब्दलाई करणकारक भनेर बुझ्नुपर्ने हुन्छ।
यसले केले वा के द्वारा भन्ने प्रश्नको उत्तर दिन्छ। विभक्ति चिन्ह ले द्वाराबाट तृतीय विभक्ति। उसले कलमले लेख्यो। कसले लेख्यो? उसले कर्ता कारक। केले लेख्यो? कलमले लेख्यो। लेख्ने साधन कलम भयो भनेपछि यो कलमले चाहिँ करण कारक भयो। सम्प्रदान कारकको बारेमा कुरा गर्नुपर्दा जसका लागि काम गरिन्छ वा जसलाई केही कुरा दिइन्छ त्यसलाई सम्प्रदान कारक भनिन्छ। कसैका लागि काम गरिन्छ अथवा कसैले फाइदा प्राप्त गर्छ, लाभ प्राप्त गर्छ भने त्यो लाभ प्राप्त गर्ने व्यक्तिलाई जनाउने कारकलाई सम्प्रदान कारक भनेर बुझ्नुपर्ने हुन्छ। यसले कसलाई वा कसका लागि भन्ने प्रश्नको उत्तर दिन्छ। यसका लागि चतुर्थी विभक्तिको प्रयोग गरिन्छ। लाई, का लागि, का निम्ति विभक्ति चिन्ह हुन्। बुवाले छोरालाई किताब किनिदिनु भयो। कसले प्राप्त गर्यो त्यो किताब? पाउनु भनेको लाभ प्राप्त गर्नु हो, त्यो छोराले प्राप्त गर्यो, सम्प्रदान कारक भयो। के पायो? किताब पायो, कर्म कारक हो। यसरी हामीले सम्प्रदान कारकलाई कसरी बुझ्ने भन्दा लाभ प्राप्त गर्ने जो हुन्छ त्यसलाई सम्प्रदान कारक भनेर बुझ्ने। अपादान कारकको कुरा गर्नुपर्दा यस कारकले कुनै कुरा छुट्टिने बिन्दु वा अलग हुने बिन्दुको बारेमा बुझाउँछ। यसले कहाँबाट, कहाँदेखि भन्ने प्रश्नको उत्तर दिन्छ। यसमा लाग्ने विभक्ति चिन्ह बाटदेखि अथवा पञ्चमी विभक्ति। रुखबाट पात खस्यो, पात छुट्टिने बिन्दु के हो त? रुख भयो है त। रुखबाट पात छुटेको छ, त्यसैले यो छुट्टिने बिन्दु रुख भयो, त्यसैले यो रुखबाट अपादान कारक भयो। के खस्यो? पात खस्यो, यो कर्म कारक भयो। कुनै कुरो छुट्टिन्छ भने अपादान कारक भएर बुझ्नुपर्ने हुन्छ। अधिकरण कारकको कुरा गर्नुपर्दा काम हुने आधार, ठाउँ वा समयलाई अधिकरण कारक भनिन्छ। जहाँबाट छुट्टियो अपादान, जहाँ गएर मिसियो अथवा जुन बिन्दुलाई आधार मानो, जहाँ गएर रोकियो त्यो चाहिँ अधिकरण कारक हुन्छ। यसले कहाँ, कहिले वा केमा भन्ने प्रश्नको उत्तर दिन्छ। अत्यन्त सजिलो छ भाइ बहिनीहरू, यो कारक र विभक्ति अत्यन्त सजिलो छ, अलिकति बुझ्नु मात्र पर्छ है। यसमा लाग्ने विभक्ति सप्तमी, चिन्हमा। उदाहरण, चरो रुखमा बसेको छ। कहाँ बस्यो? रुखमा बस्यो। आधार बिन्दु के भयो? रुख भयो, त्यसैले यो रुखमा अधिकरण कारक भयो। के बस्यो? चरो बस्यो, त्यसैले चरो कर्ता कारक भयो। यसरी हामीले कारकलाई चिन्नुपर्ने हुन्छ। अब सारमा बुझौँ अथवा सारांशमा कारक र विभक्तिलाई सम्झिने गरी कसरी बुझ्ने भन्दा कारक र विभक्तिलाई सँगसँगै बुझ्नुपर्छ है। कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, अधिकरण, यसरी कारक 6 प्रकारका हुन्छन्। यसलाई यसै गरी कविताको लयमा पढ्नुहोस् है। कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, अधिकरण। यसरी पढिसकेपछि हामीले के पढ्नु पर्यो भन्दा कर्ता प्रथमा, कर्म द्वितीय, करण तृतीय, सम्प्रदान चतुर्थी, अपादान पञ्चमी अनि षष्ठी विभक्तिमा कुनै पनि कारक हुँदैन। अधिकरण सप्तमी विभक्ति। हेर्नुहोस् त, प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी अनि सप्तमी, यसरी बुझ्नुपर्ने हुन्छ है। विभक्ति चिन्ह चाहिँ कण्ठ गर्नु पर्यो। अब कसरी चिन्ने त भन्दा जसले काम गर्छ कर्ता कारक, सीताले पढिन्, सीताले पढ्ने काम गरिन्। जेमा कामको असर पर्छ त्यो कर्म कारक। हरि किताब पढ्छ, पढाइको असर केमा पर्यो? किताबमा पर्यो। कसले पढ्यो? हरिले पढ्यो। हरि कर्ता, किताब कर्म भयो। साधन, माध्यम वा उपकरण करण कारक हुन्छ। बसबाट गयो, जाने माध्यम बस भयो, त्यसैले यो करण कारक भयो। जसले लाभ प्राप्त गर्छ त्यो सम्प्रदान कारक हुन्छ। भाइलाई मिठाई देऊ, मिठाई प्राप्त गर्ने भाइ भयो, त्यसैले सम्प्रदान कारक हो। के पायो? मिठाई पायो, त्यसैले यो कर्म कारक हो मिठाई। छुट्टिने बिन्दु अपादान कारक हुन्छ। पहाडबाट खोलो बग्छ, खोलो छुट्टिने बिन्दु पहाड हो, त्यसैले यो अपादान कारक हो। के बगेको छ? खोलो बगेको छ, यो कर्म कारक हो।
आधार बिन्दु अधिकरण कारक हुन्छ। मिसिने घरमा बस, बस्ने आधार के भयो? घर भयो, त्यसैले घरमा अधिकरण कारक हुन्छ। यसरी हामीले कारक र विभक्तिलाई सजिलैसँग बुझ्न सक्छौँ। अब केही परीक्षामा सोधिने खालका प्रश्नहरूको अभ्यास गरौँ। रेखाङ्कित पदहरूको कारक पहिचान गर्नुहोस् भनेर प्रश्न सोधिन्छ अनि तपाईलाई यस्ता वाक्यहरू दिइन्छ, रेखाङ्कन गरिएका वाक्यहरू दिइन्छ अनि यस्तै प्रकारले हामीले यी कारकहरू छुट्याउनु पर्ने हुन्छ। यहाँ रामले बजारमा झोलाबाट मिठाई निकालेर बहिनीलाई चम्चाले खुवाए भन्ने वाक्य दिएको छ। अनि हामीले रामले बजारमा झोलाबाट मिठाई बहिनीलाई चम्चाले शब्दका कारक पहिचान गर्नुपर्ने छ। अब यहाँ हेर्नुहोस् है त, पहिला हामीले के गर्ने भन्दा यी अन्डरलाइन गरिएका शब्दहरूलाई लेख्ने। तपाईले क्रमशः तल लेख्नुहोस्, मैले साइडमा लेखेको छु स्लाइडमा अटाउनका लागि। रामले लेख्नुहोस् अनि बजारमा लेख्नुहोस्, झोलाबाट लेख्नुहोस्, मिठाई लेख्नुहोस्, बहिनीलाई लेख्नुहोस्, चम्चा लेख्नुहोस् अनि बराबरी दिनुहोस्। दिइसकेपछि अब हामी यसलाई पहिचान गरौँ। कर्ता के भनेर पढेका थियौँ हामीले? काम गर्ने। खुवाउने को? राम हो। हेर्नुहोस् त, अनि विभक्ति कुन छ? ले भनेपछि प्रथमा विभक्ति छ, खुवाएको पनि छ अनि विभक्ति पनि प्रथमा लागेको छ भनेपछि यो कर्ता कारक भयो रामले। अनि बजारमा कहाँ खुवाए भन्दा बजारमा खुवाए, खुवाउने आधार बजार हो। अर्को कुरा, यो मा विभक्ति अरू कारकमा लाग्दै लाग्दैन, अधिकरण कारकमा मात्र लाग्छ, यो पनि ध्यान दिनु होला। त्यसैले सप्तमी विभक्ति पनि लागेको छ अनि खुवाउने आधार पनि बजार हो, त्यसैले यो अधिकरण कारक हो भनेर बुझ्नु पर्यो। अनि झोलाबाट के निकाले? मिठाई निकाले भनेपछि मिठाई निक्लिने बिन्दु, मिठाई छुट्टिने बिन्दु झोला भयो। अनि अर्को कुरा, यसमा बाट विभक्ति लाग्यो, देखिबाट भनेपछि पञ्चमी विभक्ति, पञ्चमी विभक्ति लाग्ने कारक भनेको अपादान कारक हुन्छ। अनि अर्को कुरा, छुट्टिने बिन्दु झोला हो भनेपछि यो छुट्टिने बिन्दु भनेर हामीले पढेका थियौँ अपादान कारकलाई, भनेपछि झोलाबाट अपादान कारक भयो। अनि के दिए? मिठाई दिए। दिनेको असर मिठाईमा परेको छ, त्यसैले मिठाई कर्म कारक भयो। कसलाई दिए? बहिनीलाई। फाइदा अथवा लाभ कसले प्राप्त गर्यो? बहिनीले प्राप्त गर्यो, त्यसैले बहिनीलाई सम्प्रदान कारक भयो। केले खुवाए त? खुवाउने साधन अथवा माध्यम चम्चा बनेको छ, त्यसैले यो चम्चाले करण कारक भयो। यसरी हामी पहिचान गर्न सक्छौँ। 2 नम्बरमा हेरौँ, गुरुले गोजीबाट झिकेर मार्करले विद्यार्थीका लागि सेतो पाटीमा निबन्ध लेखिदिनु भयो। यहाँ हेरौँ, निबन्ध लेखिदिने गुरु, काम गर्ने गुरु कर्ता कारक। मार्कर कहाँबाट झिके? गोजीबाट झिके। मार्कर निस्किने बिन्दु गोजी भएकाले अपादान कारक। केले लेखे? लेख्ने साधन मार्कर भएकाले यो करण कारक। कसका लागि लेखिदिए? विद्यार्थीका लागि। यो लेखे बापत लाभ कसले प्राप्त गर्यो? विद्यार्थीले प्राप्त गर्यो, त्यसैले यो विद्यार्थीका लागि सम्पादन कारक। केमा लेखे? सेतो पाटीमा। लेखाइको आधार सेतो पाटी हो, त्यसैले लेखाइ सेतो पाटीमा अडिएको छ, त्यसैले यो सेतो पाटीमा अधिकरण कारक। के लेखे? निबन्ध लेखे, त्यसैले लेखिने काम निबन्ध भएकाले यो निबन्ध कर्मकारक हुन्छ। अब 3 नम्बरमा हेरौँ, आमाले बिहान भान्सामा छोरालाई बट्टाबाट मह झिकेर चम्चाले खुवाउनुभयो। खुवाउने आमा कर्ताकारक काम गर्ने, खुवाउने आधार भान्सा कोठा हो, खुवाइएको स्पोट भान्सा हो, त्यसैले यो अधिकरण कारक भयो। खान पाउने अथवा खुवाइको लाभ प्राप्त गर्ने छोराले हो, त्यसैले छोरालाई सम्पादन कारक। मह झिकिएको बिन्दु बट्टा हो, त्यसैले बट्टाबाट अपादान कारक। झिकिने वस्तु मह हो, कामको असर परेको छ कर्मकारक। झिक्ने साधन चम्चा भएकाले करण कारक। 4 नम्बरमा हेरौँ, किसानले खलिहानमा छिमेकीलाई रासबाट तराजुले नापेर धान दिए। धान दिने व्यक्ति अथवा काम गर्ने व्यक्ति किसानले कर्ता कारक। धान कहाँ अडिएको छ? खलिहानमा अडिएको छ, आधार बिन्दु खलिहान भएकाले अधिकरण कारक।
कसले धान प्राप्त गर्यो? छिमेकीले प्राप्त गरे, त्यसैले लाभ प्राप्त गर्ने सम्प्रदान कारक। छिमेकीले प्राप्त गरिसकेपछि कहाँबाट त्यो धान निस्कियो त भन्दा रासबाट। रासबाट छुट्टिएर छिमेकी भाटोमा पुग्यो नि त हो, त्यसैले रासबाट अपादान कारक। केले नापे? नाप्ने माध्यम, नाप्ने साधन तराजु, करण कारक। के नापे? धान नापे, कर्मकारक। राजाले ढुकुटीबाट स्वर्ण मुद्रा झिकेर दरबारमा गरिबलाई आफ्नै हातले बाँडे। कसले बाँडे? राजाले, काम गर्ने कर्ताकारक। कहाँबाट झिके? छुट्टिने बिन्दु ढिकुटी हो, त्यसैले अपादान कारक। के बाँडे? स्वर्ण मुद्रा बाँडेका हुन्, कामको असर परेको स्वर्ण मुद्रामा छ, त्यसैले कर्मकारक। कहाँबाट बाँडेका हुन्? बाँड्ने बेलामा कहाँ बसेका थिए राजा? दरबारमा बसेका थिए, अधिकरण कारक आधार बिन्दु। कसले लाभ प्राप्त गर्यो स्वर्ण मुद्रा पाएर? गरिबले, भनेपछि गरिबलाई सम्प्रदान कारक। केले बाँडे? बाँड्ने साधन के हो? हात हो, करण कारक। समाजसेवी गाउँमा आए, उनले ट्रकबाट राहत झिकेर आफ्नै हातले गाउँलेलाई वितरण गरे। हेर्नुहोस्, कसले वितरण गरे? काम गर्ने समाजसेवी, कर्ता कारक। कहाँ बसेर वितरण गरे? आधार कहाँ हो? गाउँ हो, अधिकरण कारक। केबाट झिके? राहत सामग्री छुट्ने बिन्दु ट्रक हो, अपादान कारक। के बाँडेका हुन्? बाँडिनुको असर केमा परेको छ? राहतमा, कर्मकारक। बाँड्ने साधन के हो? हात हो, करणकारक। अनि बाँडेपछि राहत अथवा लाभ कसले प्राप्त गरेका छन्? गाउँलेले, सम्प्रदान कारक। अब अन्तिम हेरौँ। अस्पतालमा डाक्टरले दराजबाट औषधि झिकेर सिरिन्जबाट बिरामीलाई दिए। हेर्नुहोस्, कहाँ दिएका हुन् औषधि? अस्पतालमा। दिइने आधार अस्पताल भएकाले अधिकरण कारक। कसले दिएका हुन्? डाक्टरले, काम गर्ने डाक्टर हुन्, कर्ता कारक। अनि छुट्टिने बिन्दु के हो त औषधि भन्दा दराजमा थियो, दराजबाट छुट्टियो नि त हो, छुट्टिएको हुनाले दराजबाट अपादान कारक। के छुट्टिएको? औषधि। के प्राप्त भएको? बिरामीलाई औषधि प्राप्त भएको हो नि त, कामको असर पर्यो, कर्मकारक। अनि औषधि दिने माध्यम अथवा साधन सिरिन्ज भएकाले यो करणकारक। प्राप्त गरिसकेपछि लाभ कसले पायो? बिरामीले पायो, त्यसैले यो सम्प्रदान कारक भयो। हस्त भाइ बहिनीहरू, हामीले आज कारकका बारेमा बुझ्यौँ, विभक्तिका बारेमा बुझ्यौँ, अनि यसका प्रकारहरूका बारेमा जान्यौँ, अनि कसरी परीक्षामा हामी कारक र विभक्ति छुट्याउँछौँ भनेर पनि सिक्यौँ। पक्कै यो कक्षा तपाईँहरूको लागि उपयोगी भयो होला। यदि यस्तै अन्य भिडियोहरू पनि चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मेरो नेपाली पाठशालालाई सब्स्क्राइब गर्नुहोला, फेसबुक पेज मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला, अनि टिकटक एकाउन्ट मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला, अनि यस्ता भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।